नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, मेरो प्राय जसो भिडियोमा चाहिँ एउटै प्रकारको कमेन्टहरू चाहिँ आइरहेका छन्। कक्षा 12 को रिटोटलिङको रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ भनेर सोधिरहनु भएको थियो, कमेन्ट गरिरहनु भएको थियो। र त्यस्तै गरी कक्षा 12 मा चाहिँ एनजी आएका विद्यार्थीहरूले चाहिँ मार्कसिट त नबुझेर रिटोटलिङ गराउनु भएको छ, उहाँहरूको सम्पूर्णको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ। र योभन्दा अगाडिको भिडियोहरू पनि मैले बनाइसकेको छु भने त्यस्तै गरी आजकै दिन चाहिँ कक्षा 12 को रिटोटलिङको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ। र त्यो चाहिँ जति पनि विद्यार्थीहरूको मार्क्स एनजी लागेको छैन, मार्क्स कम आएर उहाँहरूले रिटोटलिङ गर्नुभएको छ, उहाँहरूको रिजल्ट चाहिँ आज भर्खरै चाहिँ रिजल्ट प्रकाशित भइसकेको छ। र त्यस्तै गरी यो रिजल्ट पनि लट लट वाइज चाहिँ प्रकाशित हुनेछ। र यतिखेर चाहिँ तीनटा विषयको मात्र रिटोटलिङको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ। Compulsory English, social study, life skill education, यो तीनटा विषयको चाहिँ रिजल्ट भर्खरै प्रकाशित भइसकेको छ। र तपाईहरुले पनि यो तीनटा विषयमध्ये कुनै पनि विषयको रिटोटलिङ गर्नुभएको छ भने त्यो रिटोटलिङ तपाईहरुले पनि सजिलैसँग चेक गर्न सक्नुहुनेछ। साथीहरू, यो रिटोटलिङ चाहिँ भर्खरै चाहिँ रिजल्ट प्रकाशित भइसकेको छ र यो केवल तीनटा विषयको मात्र रहेको छ र फेरि नेक्स्ट चाहिँ अरू लट पनि रिजल्ट प्रकाशित हुनेछ। र रिटोटलिङको रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने जानकारीको लागि भने म तपाईहरुलाई चाहिँ मोबाइल स्क्रिनतिर लाँदैछु। साथीहरू, आज भर्खरै कक्षा 12 को रिटोटलिङको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ र यो रिटोटलिङको चाहिँ जति पनि विद्यार्थीहरूको चाहिँ एनजी लागेको छैन र मार्क्स चाहिँ कम आएर चित्त नबुझेर उहाँहरूले रिटोटलिङ गर्नुभएको छ, उहाँहरूको मात्र रिजल्ट चाहिँ प्रकाशित भएको छ। र त्यसमा पनि केवल तीनटा विषय, तीनटा सब्जेक्टको रिजल्ट चाहिँ प्रकाशित भएको छ। र त्यस्तै गरी नेक्स्टमा चाहिँ अरू विषयको रिजल्ट चाहिँ प्रकाशित हुनेछ र यो चाहिँ लट लट वाइज गरेर रिजल्ट प्रकाशित हुनेछ। त्यसैले तपाईँले टाइम टाइममा चाहिँ यो वेबसाइटमा चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईँहरू पनि आफ्नो रिटोटलिङको रिजल्ट चेक गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजर ओपन गर्नुहोला। र साथीहरू, ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर तपाईँले neb.gov.np लेखेर सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि तपाईँहरू एनइबीको अफिसियल वेबसाइट अर्थात् राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा जानुहुनेछ। र त्यस्तै गरी तपाईँले थोरै स्क्रोल गर्नुहोला। र साथीहरू, थोरै स्क्रोल गरिसके पछाडि मुनितिर तपाईँले देख्न सक्नुहुन्छ सूचना तथा सञ्चार रहेको छ। र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ कक्षा 12 को compulsory Nepali, compulsory English, social study, life education विषयको रहेको छ। सरी, माफ गर्नुहोला साथीहरू, योभन्दा अगाडि चाहिँ मैले तीनटा विषय भनेको थिएँ, यहाँ चाहिँ चारवटा सब्जेक्ट रहेको छ। Compulsory Nepali, compulsory English, social study, life skill एजुकेसनको रहेको छ। आज 7 गते भर्खरै चाहिँ रिजल्ट प्रकाशित भएको छ। र तपाईँहरू पनि यो रिजल्ट हेर्न चाहनुहुन्छ भने यो चाहिँ पिडिएफ फाइलमा दिइरहेको छ, यसलाई तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला। डाउनलोड गर्नको लागि यहीँ तपाईँले यसरी क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि थोरै स्क्रोल गर्नुहोला। र साथीहरू, थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ सम्बन्धित फाइलहरू रहेको छ। Compulsory Nepali, compulsory English, social study अनि लाइफ स्किल एजुकेसन रहेको छ। र यो पिडिएफ फाइललाई डाउनलोड गर्नको लागि यहाँ तपाईँले क्लाउडमा क्लिक गरिदिनु होला। र साथीहरू, क्लाउडमा क्लिक गरिसके पछाडि डाउनलोडमा क्लिक गर्नुहोला। साथीहरू, यो चाहिँ मैले डाउनलोड गरिसकेको छु। र डाउनलोड गरिसके पछाडि फाइल चेक गर्नको लागि टपमा रहेको 3 डटमा क्लिक गरेर यहाँतिर डाउनलोड भन्ने अप्सन रहेको छ, डाउनलोडमा क्लिक गर्नुहोला। र साथीहरू, डाउनलोडमा क्लिक गरिसके पछाडि यहाँ नोटिस भन्ने रहेको छ। र त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर कक्षा 12 को पुनर्गय नतिजा प्रकाशन सम्बन्धी सूचना भनिरहेको छ। यो सूचना चाहिँ यो कहिले कहिले हाम्रो सञ्चालित भएको भनेर यो दिइरहेको छ। र त्यस्तै गरी यो तपाईँले आफैले पढ्नुहोला। र त्यस्तै गरी यहाँतिर तपाईँले compulsory Nepali, compulsory English, social study, life skill education र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ परिमाण ग्रेड लिनेको लागि चाहिँ नतिजा प्रकाशन भएको मितिले 10 दिन पछाडि चाहिँ तपाईँले चाहिँ सम्बन्धित कार्यालयमा चाहिँ सम्पर्क गर्नुहोला। र त्यस्तै गरी यहाँ तपाईँले फर्स्ट नम्बरमा कम्पलसरी नेपाली रहेको छ। र त्यस्तै गरी यहाँ तपाईँले पास कति मार्क्स आएको छ त्यो सम्पूर्ण डिटेल्सहरू दिइरहेको छ। र थोरै स्क्रोल गर्नुहोला। र यो चाहिँ पेज नम्बर 5वटा पेज नम्बरसम्म रहेको छ। र त्यस्तै गरी कम्पलसरी इङ्ग्लिस रहेको छ। यो फाइललाई तपाईँले पुरा डाउनलोड गरेर यसलाई चाहिँ राम्रोसँग रिजल्ट चेक गर्नुहोला। र याद गर्नुहोला, जति पनि साथीहरूले रिटोटलिङ गर्नुभएको छ, यदि उहाँहरूको मार्क्स चेन्ज भएको छ भने मात्र उहाँहरूको मात्र रिजल्ट प्रकाशित भएको, सम्पूर्णको रिजल्ट चाहिँ प्रकाशित भएको छैन। यसमा चाहिँ तपाईँले चाहिँ रिटोटलिङ गर्दा काउन्ट गर्दा तपाईँहरूको मार्क्स परिवर्तन, मार्क्स चेन्ज भएको छ भने उहाँहरूको मात्र रिजल्ट प्रकाशित भएको। यदि तपाईँहरूको यहाँ चाहिँ आएको छैन भने यो विषयमा भने तपाईँको जुन मार्क्स चाहिँ यथावत रहेको थियो त्यो नै कायम हुनेछ। साथीहरू, यस्तै प्रकारले तपाईँले कक्षा 12को रिटोटलिङको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ र आशा गर्छु नेक्स्ट अर्को लट पनि आउनेछ र यो नै कम्प्लिट भइसकेको छैन, अर्को लट पनि आउनेछ, हेरौँ। त्यसको लागि भने तपाईँले च्यानललाई सब्सक्राइब गरिरहनुहोला।